नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी चर्चा गर्दैछौँ राजधानी काठमाडौँको मुटुमा निर्माण गरिएको साइकल लेनको बारेमा, जुन बन्यो त सही तर प्रयोगकर्ताहरू भन्छन् त्रुटि नै त्रुटि। के साँच्चै काठमाडौँ महानगरपालिकाले बनाएको साइकल लेन प्रयोग मैत्री छैन? किन साइक्लिस्टहरू सन्तुष्टि छैनन् र अब के सुधारको सम्भावना छ? पुरा रिपोर्ट हेर्नुहोस् अन्तिमसम्म। राजधानीको व्यस्त सडक खण्ड माइतीघर मण्डलादेखि तीनकुनेसम्म काठमाडौँ महानगरपालिकाले यहाँ साइकल लेन र फुटपाथ विस्तारको काम लगभग सम्पन्न गरेको छ। यसअघि नै सडकमा हरियो रेखा कोरेर छुट्याएको साइकल लेन जोखिमपूर्ण र अव्यावहारिक भएको भन्दै व्यापक आलोचना भएको थियो। त्यसपछि चौडा फुटपाथसँगै छुट्टै साइकल लेन निर्माण गरिएको हो। तर निर्माण सम्पन्न भएसँगै प्रयोगकर्ताहरूले भने गम्भीर प्रश्न उठाएका छन्। साइक्लिस्टहरूको गुनासो। नेपाल साइक्लिङ संघका सचिव देवेन्द्र बस्नेत भन्छन्, साइक्लिस्टहरूको दाबीपछि बल्ल साइकल लेन बनाउन लागेको हो, तर बने पनि प्रयोगमै सहज छैन। इन्ट्री पोइन्टमै समस्या छ, कतिपय ठाउँमा कनेक्सन छैन, कतिपय ठाउँमा दुर्घटनाको जोखिम छ, धेरै ठाउँ साँघुरो छ, धेरै सुधार गर्न बाँकी छ। अर्का साइक्लिस्ट लक्ष्मण बानिया भन्छन्, विकसित देशमा साइकल लेन यति आकर्षक र स्पष्ट हुन्छ कि कुदाउँ कुदाउँ लाग्छ। यहाँ भने साइकल र पैदल यात्रुको लेन छुट्टिएको नै छैन। डिजाइनरले आफूलाई साइक्लिस्ट ठानेर डिजाइन गर्नुपर्ने थियो। उनको भनाइमा आवश्यक परामर्श बिना डिजाइन गरिएको कारण प्रयोगमैत्री संरचना बन्न सकेको छैन। 13 वर्षदेखि हेरिरहेका सौरभ ढकालको अनुभव। स्टोरी साइकलका सौरभ ढकाल भन्छन्, पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ, खालि इँटा मात्रै फेरिएको छ। ग्रेडिङ क्वालिटी र सहजतामा खासै सुधार देखिँदैन। हामीले महानगरलाई निवेदन पनि दिएका थियौँ, पुनः डिजाइन गर्नुपर्छ भनेका थियौँ, प्रयोगकर्ता मैत्री बनाउनुपर्छ भनेका थियौँ। उनका अनुसार 3.5 किलोमिटर दूरी पार गर्न झन्डै 20 पटक साइकलबाट ओर्लेर फेरि चढ्नुपर्ने अवस्था छ। यदि यस्तो अवस्था रहिरह्यो भने साइकल चढ्ने मान्छे बढ्नुको साटो झन घट्ने चिन्ता व्यक्त गरिएको छ। मुख्य समस्या के के छन्? इन्ट्री र एक्जिट पोइन्ट स्पष्ट छैन, निरन्तर कनेक्सन छैन, कतिपय स्थानमा दुर्घटनाको जोखिम, लेन साँघुरो, पैदल यात्रु र साइकल प्रयोगकर्ताको लेन छुट्टिएको छैन, ग्रेडिङ र सतह गुणस्तर कमजोर। काठमाडौँ जस्तो सहरमा बढ्दो ट्राफिक जाम र प्रदूषण कम गर्न साइकल संस्कृतिको विकास अत्यन्त आवश्यक छ। तर संरचना नै प्रयोगमैत्री नभए नीति मात्रैले काम गर्दैन। विकसित देशहरूमा साइकल लेन छुट्टै, सुरक्षित, निरन्तर र स्पष्ट सङ्केतसहित बनाइन्छ। तर यहाँ डिजाइन प्रक्रियामा प्रयोगकर्तासँग प्राप्त परामर्श नहुँदा समस्या देखिएको साइक्लिस्टहरूको भनाइ छ। सरकारवालासँग खुल्ला छलफल, प्राविधिक परामर्श, पुनः डिजाइन र प्रयोगकर्ता परीक्षण। अहिलेसम्म निर्माण सम्पन्न भए पनि सुधार गर्ने अवसर अझै बाँकी रहेको साइक्लिस्टहरूको सुझाव छ। अन्ततः प्रश्न उठ्छ, साइकल लेन केवल देखाउन बनाइएको हो कि प्रयोग गर्नका लागि? यदि सुधार भएन भने साइकल चढ्ने संस्कार विकास गर्न कठिन हुनेछ। अब तपाईँको विचार के छ? के यो लेन सुधार हुनुपर्छ? कमेन्ट गरेर आफ्नो धारणा अवश्य राख्नुहोस्। यस्तै सत्य तथ्य समाचारका लागि हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।